खुकुरीले चिने जस्तै होइन, खोटाङ जिल्ला पनि लट्ठीले अहिलेसम्म चिनाएको छौँ।
हजुर।
यो चाहिँ अब अरूले चाहिँ दाउरा बाल्ने र यसैलाई चाहिँ मैले लक्ष्मीप्रसाद देवकोटा बनाएको।
ए हजुर। ए हजुर।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, हामी यति बेला यो घरेलु औद्योगिक मेलामा घुम्ने क्रममा यो प्रशान्त ह्यान्डिक्राफ्ट उद्योग खोटाङबाट उत्पादित सामानहरूको अवलोकन स्थलसम्म आइपुगेका छौँ। हामीले यहाँ देखिरहेका छौँ यो एउटा लट्ठी, निकै ठुलो पनि छ। उहाँले नै जो यहाँ अहिले बसिराख्नु भएको छ उहाँले नै उत्पादन गरेको, उहाँले नै बनाएको भन्नुभएको छ। हामी उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। खास गरी यो लट्ठी कसरी बन्छ, यो के प्रयोजनको लागि प्रयोग हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। निकै राम्रो, निकै डिजाइन गरेर बनाइएको छ र यसमा निकै मेहनत पनि परेको देखिन्छ। र के गरेर यो लट्ठी बन्छ र कसरी बनाउनु गर्नुहुन्छ, म यो विषयमा कुराकानी गर्न गइरहेको छु। कुराकानीको लागि मसँग यहाँ प्रशान्त ह्यान्डिक्राफ्ट उद्योगबाट हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, मेरो नाम चाहिँ प्रशान्त विश्वकर्मा, घर दिक्तेल रूपाकोट माझी अगाडि नगरपालिका 1।
यहाँको नाम? ल धन्यवाद। अब मैले जान्न खोजेको यो लट्ठी, मैले घुम्दा घुम्दै यो लट्ठी देखेँ, यो मलाई निकै आकर्षक पनि लाग्यो।
हजुर,
यो लट्ठी यो के प्रयोजनलाई गरिन्छ, यो लट्ठी के काम हुन्छ यसको?
यसको चाहिँ अब सजाउनको लागि पनि हुन्छ एक होइन, अब अर्को चाहिँ बुढाबुढीले टेक्ने।
हजुर, बुढाबुढीले यो टेकेर यसरी हिँड्ने होइन?
हजुर, टेकेर हिँड्ने।
अब यो लट्ठी केबाट बनाउनुहुन्छ यहाँहरूले?
यो लट्ठी चाहिँ घङ्घरुको काठ भन्छ। घङ्घरु चाहिँ अब त्यो जङ्गलतिर पाउँछ होइन, लेकतिर प्रायः जस्तो पाहाडमा पाउने काठ हो त्यो।
हजुर हजुर हजुर। सानो हामीले त्यो घँगारू त्यो रातो रातो टिपेर खाने होइन त?
हजुर हजुर, सानो सानो रातो रातो दाना हुन्छ। अनि त्यसलाई चाहिँ अब त्यो काट्ने, काटेर लिएर अब तताउने होइन, आगोमा तताएपछि अनि सोझ्याउने हो।
हजुर। ए हजुर।
अनि त्यसरी नै त्यो अब यसलाई चाहिँ रन्दाहरू लाउने अनि पछि बुट्टा भर्ने हो।
यो बुट्टा चाहिँ तपाईँहरूले पछि भर्नुहुन्छ होइन?
हजुर, पछि।
यो यहाँले जब काट्नुहुन्छ, काटेर लिएर आउनुहुन्छ, लिएर आएर अनि के तताउने ओर्ने गर्ने,
हजुर, तताएर चाहिँ अनि यसलाई पछि चाहिँ फिनिसिङ गरेर बुट्टा हान्ने हो।
यो बुट्टा चाहिँ पछि हाल्ने होइन?
हजुर, पछि बुट्टा हो।
यो सेना प्रहरीले चलाउने लट्ठीहरू हुन्छ नि, त्यो पनि यस्तैबाट बन्ने हो?
हजुर हजुर, यही घङ्घरुकै काठ भन्छ, घङ्घरुकै काठबाट उनीहरूले बनाउने हो।
ए त्यो बनाउने प्रक्रिया नि उस्तै हो?
हजुर, एउटै हो। एउटै हो भन्दाखेरि अब त्यो चाहिँ काँडै काँडा भएको राख्नुपर्छ होइन, अब काँडै काँडा भएको राख्ने हो।
यो काँडाहरू चाहिँ यहाँले टाँस्नुहुन्छ?
यसमा चाहिँ अब यो चाहिँ काँडाहरू हामी फालेर बनाउँछौँ। यो चाहिँ म जस्तै त्यो, हजुर, त्यो म पनि छडी पनि बनाउँछु, पुलिसको छडी।
ए त्यसमा त हुन्छ नि त। हजुर हो। ए
अब उहाँहरूले नै मोनोग्राम दिनुहुन्छ होइन, मोनोग्राम दिएपछि अनि हामीले त्यो कति कतिमा राख्ने भनेर उहाँहरूले भनेपछि अनि हामी चाहिँ त्यो अनुसार तयार गरिदिन्छौँ।
हजुर। त्यो अलि कलरहरू चाहिँ पछि गराइएको हो त्यसको, त्यसो भए त्यो कालो हुन्छ नि।
हजुर हो, त्यो चाहिँ अब कालो कलर होइन, त्यो कालो कलर चाहिँ पछि लाउने हो।
हजुर अँ। ए अनि यो यहाँले उत्पादन गर्न थाल्नुभएको, यस्तो बनाउन थाल्नुभएको कति समय भयो?
हजुर, मैले 4 वर्ष भएछ।
4 वर्ष भयो है।
हजुर
बिक्री हुन्छ यो डन्डीहरू?
हजुर, बिक्री हुन्छ खोटाङमा त अब, किनभने भोजपुर खुकुरीले चिने जस्तै होइन, खोटाङ जिल्ला पनि लट्ठीले अहिलेसम्म चिनाएको छौँ।
हजुर। ए हजुर हजुर
अनि अब यो चाहिँ कार्यक्रमहरू पर्दाखेरि अब उहाँ खोटाङ दिक्तेलमा समीक्षालय हलमा धेरै जाने गर्छ यो चाहिँ।
हजुर हजुर। यो खोटाङमा कोही व्यक्ति घुम्न गयो भने यो लट्ठी चाहिँ बढी चर्चित हुने हो
हजुर हजुर, यो चाहिँ उपहार हुने हो खोटाङ जिल्लाबाट उहाँहरूलाई।
लिएर आएको चाहिँ।
हजुर
यो अरू यो सामानहरू जे चाहिँ सबै यहाँले बनाउनु भएको हो?
हजुर, मैले नै हो।
यो के हो? यो जस्तो यो बनाउनु भएको छ नि, यो के हो यो?
यो चाहिँ अब गडुल चरा भन्छ होइन, गडुल चराले चाहिँ सर्प खाँदै गरेको खुट्टाले किचेर,
ए हजुर। ए अनि यो चाहिँ केबाट बनाउनु भयो?
यो बाँसको जराबाट हो।
बाँसको जरा?
हजुर, बाँसको जराबाट।
कसरी गर्नुभयो? कति दिन लाएर तयार गर्नुभयो यो?
यसलाई 2 दिन लाग्यो। अब त्यही हो, हाते सामानहरू सबै युज हुन्छ।
हजुर।
अनि अब यसलाई त्यो दुलो छेड्नुपर्छ, ड्रिल मेसिनहरूको पनि अब आवश्यक पर्छ।
ए हजुर।
त्यस्तै
अनि यो अर्को यो छ नि, यो चाहिँ के हो?
यसलाई चाहिँ लाटकोसेरो भन्छन्।
लाटोको सेरो। हजुर।
हजुर,
यो केबाट बनेको? यो चाहिँ
यो चाहिँ बोरीको काठ हुन्छ, बोरीको काठबाट चाहिँ।
बोरीको काठ?
हजुर, बोरी बोरी, हजुर बोरी।
बोहरी, बोहरीको काठबाट।
हजुर,
यो चाहिँ कति दिनमा बनाउनु भयो यहाँले?
यो पनि 2 दिनै हुन्छ प्रायः यहाँ भएको सामानहरू जति 2 दिन 3 दिन त्यस्तै समथिङ। हजुर,
यो
त्यो पनि त्यही नै हो।
चाहिँ सानो खालको बोरीको काठबाटै बनाउनु भयो।
हजुर, सानो खालको लाट। हजुर, बोरीकै हो।
ओके। यो खोटाङमा यहाँले जुन लट्ठी जसरी खोटाङ चर्चित पनि छ, हामी लट्ठी उत्पादन गर्दै आएका छौँ भन्नुभएको छ होइन।
हजुर हजुर
बिक्री कतिको हुन्छ? जस्तो खोटाङ जानेहरू सबैले लिन रहेछन् कि अथवा काठमाडौँमा चाहिँ अलिक बढी बिक्री भएको पाउने के छ?
हजुर, अब बिक्री हुन्छ त्यसमा तपाईँको। अब यहाँबाट मान्छेहरू जानेलाई चाहिँ उहाँ चाहिँ स्वागत गर्ने कि यो लट्ठीले चाहिँ खोटाङको चिनो भनेर।
हजुर, लट्ठीले स्वागत गर्ने कसरी?
हजुर, अनि अब यो लट्ठी चाहिँ हामीबाट चाहिँ अब किनेर लगेर उहाँहरूलाई दिने अब कार्यक्रम हुँदाखेरि त्यस्तै।
यो बन्ने यो सबै लट्ठीहरू अधिकांश यो घँगारुकै काठबाट हुन्छ कि अरू अरूबाट नै हुन्छ?
हजुर, घँगारुकै काठबाट मात्रै हो सर।
सानो घँगारु जुन हामीले जङ्गलतिर त्यत्तिकै खेर गइरहेको छ त्यसबाट यो महत्त्वपूर्ण सामान बन्छ।
हजुर, त्यही त। हजुर हजुर, खेर गइरहेको अब अन्य त्यो कच्चा पदार्थहरूबाट चाहिँ अब बाँसका जराहरू भयो होइन सर। अब यो घँगारुको काठ यस्तैबाट चाहिँ यस्तो मूर्तिहरू बन्ने हो। अब यो छ यहाँ बोरीकै काठबाट होइन। यो चाहिँ अब अरूले चाहिँ दाउरा बाल्ने र यसलाई चाहिँ मैले लक्ष्मीप्रसाद देवकोटा बनाएको।
ए हजुर, ए हजुर, लक्ष्मीप्रसाद देवकोटाको मूर्ति हो यो।
हजुर,
कति दिनमा बनाउनु भयो यहाँले?
यो 3 दिन लागेको छ सर।
3 दिन लाग्यो।
हजुर,
कति प्राइस पर्ने यसको?
यसको 3000 हो सर।
3000।
हजुर, मेहनत धेरै छ सर।
यो काठमाडौँमा अलि बढी बिक्री हुँदो रहेछ कि खोटाङमा मात्रै बिक्री हुन्छ लट्ठी जुन चर्चित छ खोटाङको?
उस्तै हो,
बाहिर मार्केटमा लिएर जानको लागि चाहिँ यहाँले के पहल गर्नुहुन्छ?
बाहिर मार्केटमा अहिलेसम्म लगिएको छैन होइन सर।
जस्तो खोटाङ चर्चित जुन भन्नुभयो होइन, खोटाङ जानेले चाहिँ लिने नै भइहाल्यो, त्यहाँदेखि बाहिरतिर बिक्री गर्नको लागि चाहिँ के गर्ने गरेको छ?
हजुर हजुर, बाहिरतिर बिक्री अहिलेसम्म छैन सर त्यस्तो। अब अहिले अब यस्तै प्रदर्शनीमा मात्रै हो सर होइन, नत्र बाहिरतिर अन्य ठाउँहरूमा त त्यस्तो लगेको छैन।
आजसम्म के कति लट्ठी जति बनाएर बिक्री गर्नुभयो यहाँले?
त्यो सर थाहा नै हुँदैन सर, अब कति भयो दिनको 2टा जति।
प्रशस्तै बनाउनु, दिनको कति जति बनाउनुहुन्छ? दिनको 2टा लट्ठी बनाउनुहुन्छ, अरू अरू पनि बनाउँदा दिनको लट्ठीको भागमा 2टा पऱ्यो।
हजुर हजुर, 2टा।
बिक्री कति हुन्छ मासिक?
मासिक हुँदैन सर त्यस्तो, अब फिक्स हुँदैन। अब कहिले 15 दिनसम्म कुर्नुपर्ने हुन्छ, कहिले 1 महिना होइन। अब कहिले 15 दिनमा झ्याप्पै अब 20-30वटा पनि जाने हुन्छ होइन, त्यस्तो हुन्छ, फिक्स हुँदैन।
यो उपहारको लागि मानिसहरूले अर्डर गर्छन्।
हजुर, अर्डर उपहारको लागि खासमा।
यो बनाउने कला चाहिँ कसरी जान्नुभएको?
यो चाहिँ मेरो आफ्नै अङ्कल होइन, भीमबहादुर विश्वकर्मा, अनि उहाँले नै मलाई अब यहीँ आएर पनि अन्तर्राष्ट्रिय फर्स्ट गरेर जानुभएको भर्खरै 1 वर्ष जति भयो होला लगभग।
अन्तर्राष्ट्रिय फर्स्ट भनेको कस्तो?
हजुर, अन्तर्राष्ट्रिय भनेको कस्तो भने अब 8वटा जिल्ला, 8वटा देशहरू होइन, 8वटा देशहरू नै भन्नुहुन्थ्यो हामीलाई। उहाँ चाहिँ अब त्यो चाहिँ यस्तो कलाहरू चाहिँ अब यस्तो हस्तकला हजुर प्रदर्शनी थियो।
यस्तो प्रदर्शनी थियो, त्यसमा चाहिँ फर्स्ट हुनुभएको।
हजुर, फर्स्ट हुनुभएको।
ओके, अनि भन्नुहोस् अङ्कलले के भन्दै हुनुहुन्थ्यो?
अनि त्यसरी नै उहाँले पनि मलाई सिकाउनु भएको, मैले चाहिँ सानैदेखि गरेको होइन। अनि उहाँ सँगसँगै मैले लगभग 8-9 वर्षदेखिको।
कति वर्षको उमेरदेखि गर्नुभयो? 9 वर्षदेखि बनाउनु भयो।
हजुर
घँगारुको लट्ठीदेखि यो सबै काष्ठकलाकोहरू
हजुर हजुर,
पढ्दै गर्नुभयो कि पढ्न चाहिँ छोडिदिएर यो बनाउनुतिर लाग्नुभयो?
होइन पढ्दै पनि गरेको। अहिले मैले एसएलसी पास गरेर छोडेँ सर।
अहिले आफ्नै उद्योग खोलेर बस्नु भएको छ, अरूलाई रोजगारी दिनुभएको छ?
हजुर, आफ्नै छैन त्यस्तो काम गर्नेहरू, काम गर्छु भनेर आउनेहरू छैनन्। हजुर, एक्लै छु।
छैनन् होइन, एक्लैले भए नै गरिराख्नु भएको छ।
हजुर हजुर
के कुराहरूको कमी जस्तो महसुस भइरहेको छ? एउटा अब जस्तो आफैले यो सबै लागियो गरियो, तैपनि यो कुरा चाहिँ नपुगेको जस्तो मलाई अनुभव भयो भन्ने केही छ?
हजुर छ। अब औजारहरू होइन, अब मेसिनहरूको चाहिँ हल्का कमी छ सर।
त्यो चाहिँ मैले त्यसरी भनिनँ।
हजुर,
सरकारले यो कुराहरू चाहिँ पुरा गरिदियो भने मैले जानेको कला चाहिँ यसरी प्रयोगमा आउन सक्थ्यो भन्ने केही लागेको छ?
त्यस्तो त्यही हो सर। अब अलिकति मजदुरीलाई होइन, अब सामग्रीहरूकै आवश्यक पर्छ अलिकति आफू अगाडि बढ्नको लागि, त्यही हो सर।
धन्यवाद प्रशान्तजी।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रशान्त विश्वकर्मा। उहाँले यो घँगारुको लट्ठी जुन खोटाङमा चर्चित छ, खोटाङ जाने जो कोहीले पनि खोटाङ जिल्लालाई जसरी भोजपुरलाई खुकुरीको नामले चिनिन्छ, त्यसै गरेर यो खोटाङलाई पनि लट्ठीको लागि चिनिन्छ भनेर उहाँले नै भन्नुभएको छ र त्यो वास्तविकता पनि हो। र त्यसै विषयमा हामीले यो लट्ठी कसरी बनाउने भन्ने विषयमा जानकारी प्रस्तुत गऱ्यौँ। यो जानकारी यहीँ अन्त्य गर्छौँ। नमस्ते।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।